यो आजको मासले दुर्गा प्रसाईलाई पनि हौसला बढेको छ। बालेनको क्रेज ओ भिड भन्थ्यो नि त, हेर न राजाको भिड छ त, गगनको भिड भन्छन्, हेर नि त राजाको पनि भिड छ नि त भनेर। मौसम कारण के, मौसम त नयाँ क्रिएट गरिदिन सक्छ सरकारले, त्यहाँ मौसम कारणले प्लेन चलाउँदै राजा आउन आँट्यो भनिदिएको होलान्, अनि राजालाई छेक्न सक्छ? हात्ती चले बजार त कुत्ता भुके हजार भने जस्तो हुन्छ के। अनि राजाले के गर्छ, जा त तिमीले यही षड्यन्त्र गर्न खोजेको हो भने हेलिकप्टर चढेर हिँड्दै, जनतालाई माया गरेर हेलिकप्टर चढेर टाइममा आएन, तर जनता यहाँनिर रातभरिसम्म बस्नुपर्थ्यो, बिजोग हुन्थ्यो। राज संस्थाको पक्षमा पनि मानिसहरू रहेछन् भन्ने यसले प्रमाणित गर्यो। र फागुन 25 गतेको जुन पहिले आउनुभएको थियो नि, त्यसलाई फेरि सम्झायो। र अब यसले अहिले त नेपालको मिडियाले कभर गर्यो, बिस्तारै अन्तर्राष्ट्रिय मिडियाहरूले कभर गर्यो, राजाको क्रेज अझै बढ्दैछ। चुनावको मुखमा राजाको क्रेज के हो यो? किनभने राजावादीहरूले त चुनाव बहिष्कार भनेका छन्, तर राजावादीहरू आधा चुनाव बहिष्कारमा छन्, आधा चुनावमै छन्।
हो।
फेरि राप्रपा त चुनावमै छ नि त, दुर्गा प्रसाईहरू चुनावको बहिष्कारमा हुनुहुन्छ। यो हेरिसकेपछि के देखिन्छ मैले भनेदेखि चुनाव चाहिँ बहिष्कार चाहिँ अब हुँदैन, तर राज संस्थालाई ल्याउँछु भन्ने, संवैधानिक राज संस्था बनाउँछु भन्नेहरूले भाषण गऱ्यो भने चाहिँ भोट बढ्नेवाला छ। 5 लाख भोट कुनै पनि एमाले म राज संस्था ल्याउन तयार छु, अब संवैधानिक राज संस्था मान्न तयार छु भन्यो भने उसको 5 लाख भोट बढ्नेवाला छ। नेपाली काङ्ग्रेसले भन्यो भने उसको पनि 5 लाख भोट बढ्नेवाला छ पहिलेभन्दा। यदि नेपाली काङ्ग्रेसले गगन थापाले काहीँ भाषण गरेर, त्यही सर्लाही चारमा भाषण गरेर पनि राज संस्था म जितेर गयो भने राज संस्थालाई पनि संविधान चेन्ज गरेर हुन्छ अथवा कसरी हुन्छ, राज संस्थालाई पनि कुनै न कुनै रूपमा ल्याउन म प्रतिबद्धता जाहेर गर्छु भन्यो भने 5 लाख भोट चाहिँ काङ्ग्रेस पनि बढ्छ अथवा अरू पार्टीहरूको पनि त्यसरी बढ्नेवाला छ। अब यो मलाई लाग्छ यसपालि अस्ति भल अलिक सफ्ट कर्नर भएर गोपालमान श्रेष्ठले राजालाई पनि सँगै राखेर गर्नुपर्छ भनेका थिए एकपटक, उनी त्यो गगन थापाको विशेष महाधिवेशनमा गएको देखिएको छ होइन, शङ्कर भण्डारीहरू चुनावमा गएको देखिएको छ। यसले गर्दाखेरि कतै न कतै अब नेपालको राजनीतिमा राजनीतिक पार्टीहरू, पुराना राजनीतिक पार्टीहरूले राजालाई कुनै न कुनै रूपमा राख्ने भनेर यो चुनाव अगाडि नै घोषणा गर्नुपर्ने दबाब चाहिँ सिर्जना गरेको छ यसले। यो घटनाले राजाको यत्रो क्रेज भएपछि उनीहरू जहाँ भिड देख्यो त्यहीँ भोट आउँछ भन्छ नि त। अब राजनीतिक पार्टीहरूले त जहाँ भिड देख्यो त्यहीँ भोट आउँछ, तर यो भिडको भोट प्राप्त गर्नको लागि त संवैधानिक राज संस्था मान्नु पर्यो। संविधानमा परिवर्तन गरेर भए पनि अब यो राष्ट्रपतिपछि रामचन्द्र पौडेल राष्ट्रपति कार्यकाल पुरा भएपछि हामी राज संस्थालाई ल्याउँछौँ भन्ने खालको बोल्नलाई दबाब सिर्जना भएको छ राजनीतिक पार्टीहरूलाई। र निर्मल निवास पनि के चाहन्छ भनेदेखि राजनीतिक पार्टीहरू सँगसँगै हामी जान चाहन्छौँ, राजनीतिक पार्टीलाई बाइपास गरेर जान चाहँदैनौँ भन्ने कुरा त राजाले पहिले भनेको, मदन कुमार नेपालले भनेको कुरा आइसक्यो। त्यसै अब यो आजको मासले दुर्गा प्रसाईलाई पनि हौसला बढेको छ, चुनाव बहिष्कार गर्ने ग्रुपहरूको नेतृत्व गर्दै। यतातिर राजनीतिक पार्टीहरू जो चुनावमा छन्, हामी चुनाव जित्यो भने हामी संवैधानिक राज संस्था ल्याउँछौँ भनेर बोल्न बाध्य बनाउने स्थितिहरू सिर्जना भएको छ। यो त द्वन्द्व व्यवस्थापनको लागि एउटा राम्रो हो नि, किनभने मैले के भन्छ भने शान्ति स्थापना गर्न, द्वन्द्व व्यवस्थापन गर्न नेपालका सबै राजनीतिक शक्तिहरूलाई मूलधारमा ल्याउनुपर्छ भन्ने कुरा त मैले आज होइन 75-76 सालदेखि भनिरहेको छु होइन। त्यसो भएपछि अब राज संस्थालाई पनि कुनै न कुनै रूपमा ल्याउने गरी बहस सुरु हुन्छ। अब यो बहसलाई गगन थापाले अथवा शेरबहादुर देउवाले अथवा डाक्टर शेखर कोइरालाले अथवा उनीहरूको भित्रका मानिसहरूले अथवा तपाईँले हेर्नुभयो भने केपी ओलीले पनि राष्ट्र बचाउने नाममा राष्ट्रिय एकता गर्नको लागि राजालाई कुनै न कुनै ठाउँमा अभिभावकको रूपमा राख्न पाए हुन्थ्यो भन्ने कुरा चेतना अथवा त्यसलाई अलिक अलिकति अलिक थड्केर हुन्छ नि, उसको रिसाउने भाषा भने सद्बुद्धि प्राप्त हुन सक्छ। सद्बुद्धि भनेर भन्नु कि नभन्नु होइन, फेरि म जस्तो मान्छेले होइन, तर फुत्त निक्लिहाल्यो, सद्बुद्धि छैन नि साँच्चै तिनीहरूको पनि। अनि सद्बुद्धि प्राप्त होस् भन्ने मेरो प्राप्त हुन्छ कि भन्ने आश चाहिँ गरौँ होइन। तर के छ भने जो विदेशीको हली छन् सेत नेताहरू, तिनीहरू त राजालाई मन पराउँदैनन्, फेरि वैदेशिक निर्देशनमा हिँड्नेले त मन पराउँदैनन्। अब यसले के देखिएको छ भनेदेखि बालेनको क्रेज ओ भिड भन्थ्यो नि त, हेर न राजाको भिड छ त, रविको भिड भन्छ, हेर न त राजाको पनि भिड छ त।
हो।
गगनको भिड भन्छन्, हेर नि त राजाको पनि भिड छ नि त भनेर सबै उस्तै उस्तै हुन्। हाम्रो लागि त अथवा हामी एकाडेमिक मानिसको लागि त सबै बराबर हुन्। सबै भिडको हामीले सकारात्मक मूल्याङ्कन गरिदिनुपर्छ। बिचरा त्यत्रो मिहिनेत गरेर गएका छन्, तर मलाई चाहिँ गुनासो छ क्या राजासँग चाहिँ।
राजासँग के गुनासो छ डाक्टर साहब?
यत्रो गरिसकेपछि फेरि के निर्मल निवास पसेको, गएर नारायणहिटी पस्ने गरी प्लान गरेर आएको भइहाल्छ, बरु एक दिन अझै बसेर एकैचोटि नारायणहिटी नै पस्ने गरी मिलाएर ठ्याक्क फागुन 7 गतितिर अथवा सेनाको दिवस पारेर ठ्याक्क छिरेको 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 हुन्थ्यो। किन आखिरमा हेलिकप्टरै आउनु परेछ? उहाँबाट आउनु पर्दाखेरि त्यो हेलिकप्टर डाइरेक्ट ल्याएर
हो, झापाबाट काठमाडौँ आउनुभयो राजा ज्ञानेन्द्र शाह हेलिकप्टरमा।
हेलिकप्टरमा आउनु पऱ्यो होइन त। भनेपछि राजाले कत्रो जनताको सम्मान गरेको हेर्नुहोस् है। प्लेन डिले भएर न हो त्यो गरेको, प्लेन डिले भयो मौसमको कारणले।
हो, मौसमको कारण।
अब मौसम कारण के, मौसम त नयाँ क्रिएट गरिदिन सक्छ सरकारले, त्यहाँ मौसमको कारणले प्लेन चलाउँदै राजा आउन आँट्यो भनिदिएको होलान्, राजालाई छेक्न सक्छ? हात्ती चले बजार त कुत्ता भुके हजार भने जस्तो हुन्छ के। अनि राजाले के गर्छ, जा त तिमीले यही षड्यन्त्र गर्न खोजेको हो भने हेलिकप्टर चढेर हिँड्दै, जनतालाई माया गरेर हेलिकप्टर चढेर टाइममा आएन, तर जनता यहाँनिर रातभरिसम्म बस्नुपर्थ्यो, बिजोग हुन्थ्यो। त्यो ड्युटीमा खटेको पुलिसहरूको पनि घरमा खाना खान बिहान कतिखेर खटेको खाना खाएका थिए थिएन, खाजा खाने बेला थियो कि थिएन, उनीहरूको पनि छोराछोरी होला नि, ड्युटी सकेपछि घर जानुपर्ने होला। सबैको मानवताको दृष्टिकोणले हेरेर आफूले बरु कति लाख तिरेर भए पनि हेलिकप्टरमा आइदिए। त्यसले गर्दा के भने ड्युटी गर्नेहरूलाई पनि, पुलिसहरूलाई पनि, सुरक्षा निकायहरूलाई पनि आफ्नो ड्युटी पुरा निर्माण भित्र छिरिसकेपछि ठुलो सास फेऱ्यो नि त उनीहरूले, होइन। अब त्यसो भएपछि एयरपोर्टभित्र पस्लान् कि भन्ने डर थियो, राजा बाहेक अरू कोही आइदियो पस्ने पनि थियो हेर्नु त्यहाँ न्यु खोजेर। तर राजा भनेपछि राजाले चाहिँ चाहँदैन त्यो मान्छेहरू, सरकारी नियम उल्लङ्घन गर्न चाहँदैन। त्यसरी गोल्डन टिकटभन्दा बाहिर उहाँलाई स्वागत भयो नि, देखिहाल्नुभयो तपाईँले, होइन। अब यो भएपछि के भने त्यस्तो हाउगुजी गर्नै पर्दैन थियो, ए यो हुन्छ अरे ऊ हुन्छ अरे, म त केही हुँदैन, आउँछन् राजा, राजाले जहाँबाट भनेको छ त्यहाँबाट उसलाई स्वागत गरिहाल्छन्, उहाँ घरसम्म स्वागत गरेर गइहाल्छन्। तर यति स्वागत मात्रै गर्ने हो जनताहरू, अलिक ठुलो आन्दोलन गर न, त्यही अनुहार मात्रै कति राजाले हेरिरहनु, अलिक सङ्ख्या बढाउ न भन्न फेरि पाइयो है।
त डाक्टर साहब, त्यहाँ आएका शुभचिन्तकहरूले गणतन्त्र धोका हो, राजा आओ देश बचाऊ भन्ने नारा लगाए नि, यसलाई कसरी हेर्नुहुन्छ?
शुभचिन्तकहरूले मात्रै होइन, तपाईँहरू हामी त्यहाँ गयो भने तपाईँ पनि गणतन्त्र धोका भन्न थालिसक्नुहुन्छ। किन गणतन्त्रमा जे जे आन्दोलन भयो त अहिलेसम्म आयोग गठन भयो, छानबिन आयोगले अहिलेसम्म रिपोर्ट बुझाएको छैन। अनि गणतन्त्रको सरकारले यसै गर्छ? रिपोर्ट चुनावभन्दा अगाडि रिपोर्ट आउनुपर्ने होइन त। एउटा लेम्यान मान्छेले पनि चुनावभन्दा अगाडि त्यो घटनाको रिपोर्ट आउनु पर्थ्यो, त्यो रिपोर्ट हेरेर अनि भोट हाल्न पाए हुन्थ्यो भन्ने इच्छा गरेको छन्। तर यो सरकारले त गर्यो भने गणतन्त्रको हरिबिजोग भएको नि यो त, गणतन्त्रको हरिबिजोग भएको नि यो। गणतन्त्र भन्नुहुन्छ प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सुरक्षा निकायले टेर्यो, प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सुरक्षा निकायले टेर्यो, 24 घन्टा टेर्यो, आदेश माने त के भयो त भन्दाखेरि यो सबै यता यो गणतन्त्र गनाएकै हो। गणतन्त्र गबाट गणतन्त्र गबाट गनाउने दुइटै मिलेर उस्तै उस्तै हो क्या, गनाउने कुरा र गणतन्त्र उस्तै उस्तै भयो नेपालको सन्दर्भ है। फेरि अब गणतन्त्रलाई डस्टबिनमा फाल्नुपर्ने स्थिति भइसकेको छ। त्यसरी नयाँ स्वरूपको गणतन्त्र अथवा हर्कवाद भन्ने छ अहिले नयाँ आएको छ होइन। अथवा तपाईँले हेर्नुभयो भने मैले त्यो नेपाली समाजवादको कुरा गरेको छु होइन, अथवा सबैका राम्रा कुराहरू हालेर एउटा नयाँ कुनै वाद फेरि बनाउन सकियो होइन, त्यसअनुसार देश चल्न सक्छ। तर यही रवैयामा त्यही पुरानो नेताहरूबाट देश अब चल्छन् भन्ने कुरा जनताले पत्याउँदैनन्, त्यही भएर जनता परिवर्तन चाहिरहेछन्। तर परिवर्तन कस्तो त भन्दाखेरि फेसबुकमा धेरै लाइक कमेन्ट छ भन्दैमा चुनाव जित्दैनन् भन्ने कुरा त 97 लाख जति भएको वहाँनिर भएको के अरे एउटा उम्मेदवार त तेस्रो नम्बरमा आउने अरे नि त बङ्गलादेशमा। जेनजी आन्दोलन त्यसै पनि त्यहाँ पनि जेनजी आन्दोलन भयो, विद्यार्थी आन्दोलन भयो। विद्यार्थी आन्दोलनबाट तयार भएको एउटा जुन पार्टी थियो, जसरी अहिले राष्ट्रपति पार्टी त्यसरी भनिन्छ, त्यस्तै त्यहाँको पार्टी 6वटा मात्रै सिट ल्याएको छ हेर्नुहोस् होइन। भन्नु त आफ्नै पुरानै पार्टीहरूको त्यहाँनिर डेन्टिङ पेन्टिङ गरेर चलाउने भयो, नयाँ नयाँ आमा पहिले थिए नि, अब छोरा आउने हो प्रधानमन्त्री। यसले गर्दा के त वंश पुस्ता भन्ने राजनीति त त्यहाँ स्थापित भयो, त्यसैको रोग त नेपालमा लागिहाल्छ। त्यसैले मैले के देख्छु भने अब नेपालमा त्यो बङ्गलादेशको आन्दोलन अथवा यो नेपालमा भटाक भुटुक भइरहेको आन्दोलनहरूले अब के के नै होला भन्ने म देख्दिनँ। के हुन्छ त भन्दाखेरि नेपाली काङ्ग्रेसको गगन थापा चुनाव जित्छन्, हेर्नुहोस् है, डाक्टर शेखर कोइराला पनि चुनाव जित्छन्, दुईवटा मात्रै नाउँ लिएँ मैले, धेरै मान्छेहरू चुनाव जित्छन् र नेपाली काङ्ग्रेस 1 नम्बर पार्टी हुन्छ।
2 नम्बर पार्टीमा चाहिँ रासोपा कि एमाले भन्ने हुन्छन्, तर केपी ओली चाहिँ चुनाव जित्छन्। यति भनेपछि अब तपाईँले के बुझ्नुभयो भने अब संसदीय दलको नेता को को हुन्छन् त भनेर सोचौँ। एमालेको संसदीय दलको नेता केपी ओली, काङ्ग्रेसको संसदीय दलको नेता गगन थापा अथवा शेखर कोइराला मध्ये एकजना, र रासोपाको संसदीय दलको नेता को हुन्छ त भन्ने कुरा आयो। कि त्यही रवि लामिछाने हुनसक्छ मुद्दासित क्लियर भयो भने, कि स्वर्णिम वाग्ले हुनसक्छ, अथवा अरू कसैलाई उनीहरूले दिन सक्छन्। त्यसो भइसकेपछि को हुन्छ प्रधानमन्त्री भन्दाखेरि अलिकति केमिस्ट्री मिलेको गगन थापासँग रासोपासँग छ। पहिलेदेखि यसो हेर्नुभयो भने रासोपा पार्टी गठनदेखि उसको भूमिका त्यहाँनिर छ। योभन्दा अगाडि उसलाई छोडिदिएका थिए। यसपालि पनि वहाँनिर बालेन्द्र शाह 4 नम्बरको एउटा मात्रै गाउँ एउटा यसो गइदियो अरे भागिदियो अरे बस्दै बसेन भन्ने भन्दैछन्। हेर्नु है, पुरै घुम्दैन भनेर ऊ रिसाइरहेको छन् के अरे अमरेशी भनेर सुनिरहेको छु न्युजमा। अब म त्यहाँ गएको छैन, थाहा छैन। यसले गर्दाखेरि त्यहाँ पहिले काठमाडौँमा 4 नम्बरमा रासोपाले गगनलाई पुरै छोडिदिनु र यसपालि बालेन्द्रको लागि मरिमेटे पनि अमरेन्द्र सिंह बालेन्द्र एउटा गाउँमा टक्क यसो छिर्दिएको मात्रै जस्तो गरेर भन्नु अब 99% ठाउँमा नगएर 1% मात्रै छिर्दिएर स्वाट्ट हिँडिदिएको अवस्थाले गर्दाखेरि कतै गगनलाई मेयरमा जिताइदिएको कारणले बालेन्द्रले गुरु नै मानिरहेका छन् कि भन्ने चाहिँ देखियो है। गगनलाई गगनको क्षेत्रमा जुन किसिमले उसले कम इन्ट्री गरे, 99% 1% मात्रै इन्ट्री गरे, यसले गर्दाखेरि गगनले त्यो भन्नु अमेरिकी थ्रु मार्फत मेयरमा जिताउँदाखेरिको खेलेको भूमिकाको ब्याज अथवा गुण बालेन्द्रले तिर्दाखेरि हाम्रो त्यहाँको साथी जो हुनुहुन्छ उहाँलाई कस्तो प्रभाव पर्छ भन्ने कुरा अब त्यहाँ मान्छेले विश्लेषण गर्दैछन्। पिकअप धेरै गगन थापाले लिइरहेछन्। अब त्यसो भएपछि मैले सट्ट हेरेँ क्या, अब प्रधानमन्त्री बनाउनलाई दिँदैन अब उसलाई, हाम्रो केपी ओलीलाई जुन शक्ति छ त्यसले, अनि कसलाई दिने भन्दा त ल न रासोपाले पनि गगन थापालाई सपोर्ट गरेर गगन थापा नै प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। इभन म गगन थापाको धेरै कुराहरूमा तपाईँहरूलाई विरोध गरिरहेको हुन्छु, तर वास्तविकता कुरा त बताइदिनुपर्छ नि जनतालाई त, कुरा चाहिँ यो हो है भनेर।
हो।
विरोध गर्ने बित्तिकै हार्नुपर्छ भन्ने छ र? मैले विरोध गर्ने सबै हार्नै भयो त, डोनाल्ड ट्रम्प पनि हारिहाल्छ नि होइन? विरोध गर्ने बित्तिकै हार्ने भयो त, डोनाल्ड ट्रम्प सन्का छ भनेर भन्थेँ नि मैले होइन, तर मैले विरोध गर्दा हार्दैन। त्यसैले मैले तपाईँले त मलाई सत्य कुरा सोध्नुहुन्छ, मैले सत्य जनताले बुझ्ने गरी भन्नुपर्छ।
यसो सत्य कुरामा जाउँ डाक्टर साहब।
अर्को तपाईँले हेर्नुभयो भने हर्क साम्पाङको जुन छ नि, हो प्रधानमन्त्री को हुन्छ त भनेर यसो म आँखा चिप्लेर हेर्दाखेरि कि त गगन थापा कि हर्क साम्पाङ भनेर देखिरहेको छु मैले चाहिँ, दुईवटा प्रधानमन्त्री को हुन्छ, कि गगन थापा कि हर्क साम्पाङ। यसको धेरै विश्लेषण गर्न सकिन्छ, तर अब पत्रकार के अरे आचार संहिता पनि लाग्छ तपाईँहरूलाई पनि, मलाई पनि आचार संहिता लाग्छ। त्यसैले हामीले के भन्यो भने यो चाहिँ पक्का भने एउटा एक पक्षीय कुरा गर्नु भएन क्या, सबैले जित्छन् भन्ने कुरा गर्नु पर्यो। तर सिट त 165 र 110 275 मात्रै छ, जिते त्यतिले नै हो। कसैको पनि बहुमत आउँदैन भनेको त म ठोकुवा दिन्छु ल, कसैको बहुमत आउँदैन भनेको कुरा तपाईँले कहाँ साइन गर्नुपर्छ, कहाँ सिग्नेचर गर्नुपर्छ मसँग गराएर राखेको हुन्छ। जतिसुकै फाइफुइ दिए पनि के हुन्छ, जसरी राजाको यत्रो जुलुस आएर के भयो त, निर्मल निवास पसे, अब मान्छेहरू खाजा खान लाग्यो होला नि, जोसुकै गरे यसो गरे सक्यो भोलिदेखि शान्त, के हुन्छ के हुन्छ, आयो भेल गयो, खोल बागमतीमा बगेको पानी जस्तो आज पनि एउटा पानी बगे जस्तो एउटा भेल बग्यो, त्यहाँदेखि एयरपोर्टदेखि निर्मल निवाससम्म सक्यो। त्यो भिडले
यो भिडले चाहिँ के सङ्केत गर्छ डाक्टर साहब? अघिल्लो वर्ष फागुन 25मा पनि राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदाखेरिमा यस्तै भिड देखिन्थ्यो। त्यसपछि राजसंस्थाको बस पनि चुलियो। अब तीन कुनै घटना घट्यो चैत्र 15 गते, र बारम्बार नेपालमा राजसंस्थाको बस र राजा ज्ञानेन्द्र शाह आउने चर्चा र नारायणहिटीमा ल्याउनुपर्छ भन्ने विषय भइराखेको छ। तर अहिलेसम्म पनि राजसंस्था आउने र राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी लाने कुराका बिचमा त्यो भइराखेको छैन डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
र यसो तपाईँले हेर्नु भने के छ भनेदेखि त्यो भ्याउचरले धारी नपुगेपछि के हुन्छ, त्यति मान्छेले लगेर कहाँ यसमा लान सक्छन्? काठमाडौँ कति जनसङ्ख्या छ भन्नुहोस् त काठमाडौँ उपत्यकाभित्र, अनि कति पर्सेन्ट त्यहाँ गए? 51% गयो भने यहाँ तलकै मचिन्छ। जति जनसङ्ख्या छ नि यहाँ काठमाडौँको, त्यसको 51% त्यहाँ गइदिएको भए नारायणहिटीमा छिराउन सक्थे। तर 50 कति पर्सेन्ट छ भने 10% पनि गएको छैन टोटल जनसङ्ख्यामा। उपत्यकाको टोटल जनसङ्ख्या कति 10% गए त्यो पनि गएको छैन। निकाल्नु त हिसाब, तपाईँ ड्रोनमा हेरेँ भन्नुभयो, 10% त जमानत जब्त हुन्छ, 10% कम यहाँ नेपालमा त होइन, चुनावमा 10%भन्दा कम भोट आयो भने जमानत जब्त हुँदैन। अहिलेसम्म जमानत जब्त नै भइरहेछ काठमाडौँ भ्यालीभित्र। टोटल जनसङ्ख्या जोड्दा टोटल जनसङ्ख्याको 51% लाने गरी स्ट्राटेजी बनाउने कोही छैनन्। मैले उहिले लेखिदिएको राज संस्था फर्किने 101 कारण भनेर बल्ल अस्ति एकजना साथी पोखराको साथीले बरु मैले एकदिन तपाईँहरूको टिमको कता भनेको थिएँ, त्यत्रो त्यत्रो गरेँ, एउटा 5वटा किताब त किन्दैनन् भनेको थिएँ। एकजना साथीले किनेर 10,000को किताब पैसाको किताब किनिदियो पोखराको साथीले होइन। किनभनेदेखि हाम्रो आफ्नो पैसा खर्च गरेर गरिरहेछौँ त्यत्रो होइन, अनि हेल्प त गर्नु पऱ्यो नि मान्छेहरूले त। राजा आउँछन् राजा आउँछन् भने कराएर मात्रै हुन्छ। त्यसो भएपछि मैले के देखेको छु भने आउँछन् आउँछन् भने त त्यो त गीतै बनायो भने बजिरहन्छ नि। ल्याउने स्ट्राटेजी बनाउनु पऱ्यो, रणनीति।
राजा आउने विधि चाहिँ के हो डाक्टर साहब? राज संस्थाको यत्रो उल्लासमय भिड देखिन्छ, राजा देश बचाऊ भन्ने नारा पनि लाग्छ।
राजा ल्याउने विधि एउटा मात्रै छ, जुन कुरा गल्ती पहिले गिरिजाबाबुसँग गरेको थियो राजा ज्ञानेन्द्रले, त्यो सच्याउनुपर्छ। राजा गिरिजाबाबुले बेबी किङ बेबी किङ भनेकै हो। अहिले पनि काङ्ग्रेसले सँग शर्त राखेर गऱ्यो भने गिरिजाबाबुले हाम्रो नेताले बेबी किङ भनेकोले बेबी किङ अथवा अहिले ठुलो भइसके 20 वर्ष टपिसके हृदयेन्द्र राजा बनाउने हो भने संवैधानिक राज संस्था मान्न हामी तयार छ भनेर गगनले नभने नि मलाई भन्नुहोस् अनिखेर, मलाई नै चाहियो भनेर भने हुन्छ, ल्या मेरो भटमास भनेर करायो हुन्छ। त्यसो होइन नि। राजा ज्ञानेन्द्रको त अब एजले पनि राजा हुने यो के अरे ऊ छैन कि तपाईँले हेर्नु अहिले मान्छे जेनजीको जमाना छ नि त। मैले तपाईँलाई उहिलेदेखि भनेको राजा राज संस्था चाहिन्छ तर राजा भनेको हृदयेन्द्रलाई बनाउनुपर्छ भन्ने म हो प्रष्ट। मलाई डर लपकिसकेको छैन क्या, लपकिसकेको बनाएको किन भएको कुरा भनिदिन्छु। राजाले जेसुकै भनुन्, राजाका समर्थक जेसुकै भनुन्, राज संस्था नेपालमा चाहिन्छ तर शङ्कास्पद मान्छेलाई राजा बनाएर काम छैन। तर हामीले के भन्छ भने अनि के शङ्कास्पद तपाईँले भन्नु होला, फेरि राजा ज्ञानेन्द्रले के नराम्रो गरे भन्नु होला, तपाईँले भन्नुहुन्छ।
हो, त्यही त, त्यो कुरा पनि आउँछ नि डाक्टर साहब।
अनि मैले त्यसमा के एन्सर दिने गरेको छ नि, बुवाले गरेको नराम्रो काम, गुरुले गरेको नराम्रो काम र राजाले गरेको नराम्रो काम बखान गाउनु हुँदैन। राजा त राजा हो नि, त्यही भएर के नराम्रो गर्यो म भन्दिनँ। त तपाईँको मनमा पनि छ, ऊ तपाईँको क्यामेराम्यानको मनमा पनि छ राजाले किन नराम्रो गर्यो भनेर, तपाईँको मिडिया हाउसको सबैको मनमा छ। बोल्न मान्छे डराउँछन्, के मान्छेले बोलिरहेछन्। तपाईँकै मिडियामा राजाले के गरे भन्ने कुरा मैले हालेको 6 लाखले हेरेछन् पहिले, आजभन्दा 4-5 वर्ष अगाडि। म डराउँदिनँ नि भन्न। त्यही भएर तपाईँले के दिन्छ भने, त्यही भएर मैले के भनेको थिएँ भने दरबार हत्याकाण्डको बेलामा जन्मिँदै नजन्मिएको हृदयेन्द्रलाई राज संस्थामा सबैजना राजाको रूपमा ल्याउन त जेनजीहरूले पनि स्वागत गर्छन्। मैले भनेको टेर्दैनन्। तपाईँको मिडियामा मैले कतिपल्ट भनिसकेँ, टेर्दैन भने के भन्छ, जस्तो छ त्यस्तै चलिरहेछ। हामीलाई के छ, सूर्य उदायो अस्तायो भन्ने कुरा पनि होइन रहेछ। अर्को साम्पलले भनिसक्यो, सूर्य उदाएको होइन, सूर्य अस्ताएको होइन, पृथ्वी घुमेको हो भने उसले होइन। कति राम्रो कुरा गर्दै मान्छेलाई बेकुवा, हामी चाहिँ सूर्य अस्तायो भनेर कराउँछ क्या। तर हामी के बुझ्दैनौँ भने पृथ्वी घुमेर पो त्यो भएको, सूर्य त जहाँको त्यही छ त है, पृथ्वी घुम्यो, घुमेर यस्तो भएको भन्ने कुरा अस्ति सिकाइदिए हाम्रो हर्क साम्पाङले मान्छेहरूलाई। ए हर्क साम्पाङ कति विद्वान रहेछ, वैज्ञानिक मान्छे रहेछन् भन्ने भयो होइन। एउटा वैज्ञानिकलाई के बेकुफ भनिदिए हाम्रो के अरे महावीर पुनलाई 7 पुस्ता रामकुमारी झाँक्रीको 7 पुस्ताले रामकुमारी झाँक्रीलाई धिक्कार छ, उसको आफ्नै पुस्ताले।
रामकुमारी झाँक्रीले।
हामीले त मान्छे जनताले धिक्कार छ, आफ्नै छोरा छोरी नाति नातिना पनाति खनाति को को हुन्छन्। हाम्रो हजुरआमाले, जिजु हजुरआमाले यो बेलामा यस्तो वैज्ञानिकलाई बेवकुफ भनेका रहेछन्, कस्तो खालको मान्छे रहेछन्। एउटा के अरे राष्ट्रिय सभाको सदस्य बनाइदियो भन्ने केपी ओलीले बाको पछि लागेछन् भनेर उनीहरूले बरु धिक्कार छन् क्या अब त्यहाँ त। अब मैले के भन्ने, त्योभन्दा बढी भन्यो भने फेरि
डाक्टर साहब, दुर्गा प्रसाई पनि राजसंस्थाको विषयमा पेचिलो भएर लागिराखेका छन् नि। दुर्गा प्रसाईले त्यसो त भिडियो सन्देशै जारी गरेका थिए र उनले आज नै राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा छिराउँछौँ भन्ने सन्देशका बिचमा निर्मल निवास पुर्याएका छन्। दुर्गा प्रसाई पनि राजा ज्ञानेन्द्र शाह अगाडि अगाडि, दुर्गा प्रसाई पछाडि पछाडि थिए डाक्टर साहब आज।
गफ त होइन, त्यो त उहाँले भन्यो तपाईँ सुन्नुहोस्, दुर्गा प्रसाईलाई तपाईँले त बढी चिन्नुहुन्छ, म त कम चिन्छु। मैले चिनेको दिन फर्स्ट दिन जुन चाहिँ म उहाँसँग कुरा भएको थियो नि उहाँकै हस्पिटलमा, राज संस्थालाई तपाईँले सपोर्ट गर्नु भन्ने पहिलो व्यक्ति मै उहाँलाई सोध्नु होला। हामी मार्क्सवादी हो भने अलि उहाँले मार्क्सिस्ट मार्क्सी हामीले दुईवटा कम्युनिस्टलाई मिलाउनु खोज्यौँ, मार्क्सी भनेर उ गरे भनेर भन्दै हुन्छ नि त। हो, उहाँले कम्युनिस्ट पनि मिलाउनु खोज्यो, कम्युनिस्ट पनि नमिल्न नमानेपछि गणतन्त्रले उहाँलाई धोका दिएपछि यो गणतन्त्रवादीहरूले तपाईँलाई चाहिँ चुस्छन् मात्रै है, तपाईँ राजाको पक्षमा लाग्नुहोस् भनेको थिएँ मैले नि त्यतिखेर। सोध्नु होला उहाँलाई, सबभन्दा पहिलो तपाईँ राज संस्था पक्षमा लाग्नुहोस् भनेर राज संस्थाको बारेमा ए व्यापारिक मान्छे तपाईँ लाग्नुपर्छ भनेर मैले दिएको तर्कहरू उहाँलाई थाहा छ। अनि पछि पनि उहाँसँग मेरो बेला बेला कुरा हुन्छ।
तर उहाँ राष्ट्रवादी भएर लाग्नुभएको अहिले चाहिँ फेरि राष्ट्रवाद बचाउन, राष्ट्र बचाउनको लागि चाहिँ राष्ट्र संस्था यहाँ चाहिने रहेछ भनेर कुरा विश्व परिस्थिति बुझेपछि यो विजय मिश्रले भनेको पनि कुरा चाहिँ ठिकै हो। राजालाई कुनै न कुनै रूपमा ल्याएर राख्नु परेछ मात्रै देश बच्ने रहेछ भन्ने उहाँलाई पनि अध्ययनबाट फिल भयो अथवा सबै सूचनाहरू प्राप्त गर्नुभयो। अब त उहाँ के भयो भनेदेखि तपाईँ हामीभन्दा बढी राष्ट्र संस्था ल्याउनु उहाँलाई जागेर लाग्नु छ। हामी त बोल्छौँ मात्रै, उहाँ त 10,000 25,000 50,000 मान्छेले जुलुस लिएर जानुहुन्छ राजा रामलाई। मौका मिलेको भए 24 गते जस्तो यहाँको सेना प्रहरीले हतियार छोडिदिएको भए नारायण हिटी लगेर राखिदिइहाल्थ्यो नि, आजै राख्थेन थियो र। तर त्यो छोडाउने उपाय छैन भनेपछि वैदेशिक कारणले गर्दा राजा ज्ञानेन्द्रलाई राजा हुन दिँदैनन् यहाँनिर। हेर्नुहोस्, यो चाहिँ तपाईँलाई एकदमै क्लियर भन्छु, वैदेशिक कारणले गर्दा राजा ज्ञानेन्द्रलाई राजा हुन दिँदैनन्। तर हृदयेन्द्रलाई ल्याउनु पर्दाखेरि यहाँको कम्तीमा पनि 80% मान्छेहरू, नेपालको मान्छेहरूले राजालाई स्वागत गर्छन्, उसलाई हृदय, तर राजा ज्ञानेन्द्रलाई गर्दैनन्।
डाक्टर साहब, चुनावको मुखैमा राजा ज्ञानेन्द्र शाहको यो चाहिँ काठमाडौँसम्मको यात्रा र यो स्वागत उल्लासमय सहभागिताले चाहिँ के सङ्केत गर्न खोजे हो?
24 गतेतिर राजालाई दिउँसै ल्याए, हेलिकप्टरहरूले ल्याएको थियो क्या, सेनाले ल्याएको थियो नि त त्यतिखेर पनि, बाहिर उतैबाट ल्याएको थियो। अहिले यही बेलामा आउनु भने मतलब के छ भनेदेखि अन्तर्राष्ट्रिय टोली पनि यहाँ आएको छ, चाइनिज टोली पनि आएको छ काठमाडौँमा, अमेरिकाको टोली पनि आएको छ। त्यस्तो अवस्थामा राजा पनि यहाँ उपस्थिति हुनु पऱ्यो नि त, केही न केही त सन्देश हुन्छ। सेनाको बढाइ हुन्छ फेरि के अरे शिवरात्रिको बेलामा, शिवरात्रिको बेलामा राजा पशुपतिको भक्त राजाले, पशुपतिनाथले कल्याण गरून् भन्ने राजाले शिवरात्रिको दिन काठमाडौँभन्दा बाहिर बसेर हुन्छ?
हो।
त्यसो भएको उहाँ यहाँ आउनुभएको, यसमा कुनै राजनीतिक दाउपेच छैन है। तर के छ भने राजाको पक्षमा जनलहर छ, तर राजाले चुनाव रोक्न चाहिँ सक्दैन। म तपाईँलाई भन्दैछु, चुनाव चाहिँ राजाले रोक्ने होइन। चुनाव रोक्यो भने उसले रोक्छ क्या, चीनले चुनाव रोक्न सक्छ। तर हामी के भन्छौँ भने हे त्यस्तो हाम्रो सुशीला कार्की एकजना महिला प्रधानमन्त्री चिसोमा गएर कुदिरहनु भएको छ, उता कुदिरहनु भएको छ, उनलाई त लेक लागेन, अनि तीको मान्छेले भोट हाल्न के को लेक लाग्छ? हामी त पहाडी हिमाली क्षेत्रमा चुनाव हुनु हुँदैन भन्छ नि त, लेक लाग्छ के अरे हिउँ पहिरो छ भनेर। कहिले हिमाली क्षेत्रमा नघुमेको हाम्रो प्रधानमन्त्री घुम्दा त लेक लागेन, हिमाली क्षेत्रमा घुमेर आइन्।
जानुभएको छ ताप्लेजुङसँगै जानुभयो, पाथिभरासँगै जानुभयो।
त्यही त सबै घुमिसक्यो। त्यो भनेपछि यो सबै हेर्दा के भन्दाखेरि हाम्रो त्यत्रो प्रधानमन्त्री जो त्यत्रो एज भइसक्यो त्यो उहाँले त त्यहाँ घुमेर हिम्मत गर्दै हुन्छ भनेदेखि भोट हाल्ने जनताले त हिम्मत गरेर राष्ट्रिय पर्वको मनाउनै पर्यो नि। प्रचण्ड हिउँमा खेलिरहेछन्, हेर्नु भएन, आफ्नो क्षेत्रको हिउँमा खेलिरहनु भएको छ। अनि भने चाहिँ हिउँमै हुर्केका मान्छेहरू त भोट हाल्न सक्दैन, सकिहाल्छन् नि। त्यसले गर्दा चुनाव हुनुपर्छ, तर एकैपटक चुनाव, दुईपल्ट होइन, एकपल्ट हुनुपर्छ। अब 20 दिन त बाँकी छ, के छ र गन्ती गर्दा 20 दिन
राजावादीहरूले बहिष्कारै गरेका छन् डाक्टर साहब यो चुनावलाई।
गरेको छैन। कसले राजावादीले बहिष्कार गरेर भनेर
राप्रपाले बाहेक के राजावादीहरूले त गरेका, दुर्गा प्रसाईले बहिष्कार गर्छु भनेका छन्।
हो के अब दुर्गा प्रसाईकोले गरेको भनेको 2 लाख मान्छेले गर्यो भनेर ल भोट हाल्न नजाने दुर्गा प्रसाईले भनेपछि चुनाव बहिष्कार गर्ने भनेर 2%ले
दुर्गा प्रसाई त अझ चुनावै हुँदैन भन्दैछन्।
अहिलेसम्म भनेर हामीलाई त लाग्यो हुन्छ हुँदैन जस्तो लागिरहेको छ दुर्गा प्रसाईको बोली सुनेपछि के हो के हो भनेर। तर आज दुर्गा प्रसाईले नारा हिट्यो छिराउन पाएनन्, अनि नछिराएपछि के विश्वास गर्नु अब कुरो न, जुन कुरा गर्न सक्दैन त्यो कुरा हल्ला गरेर हुन्छ। नारायण हिटीमा छिराउँछ भने हल्ला गरेर के गरेको बोलेर हौसेर बोलेर हुँदैन नि। अब म भेटेको बेला उहाँलाई भन्छु के, तपाईँले बोल्दाखेरि नारायण हिटी नै भन्यो, उहाँलाई जाने मन चाहिँ छ नि नारायण हिटीमा। अहिले तपाईँलाई राजालाई आफैलाई मन छैन, बरु हृदयेन्द्र चाहिँ जान्छन् भनेर भन्नुभयो भने चाहिँ म पनि यसो एक दुई ठाउँमा बोलौँला। राजा ज्ञानेन्द्रलाई राजा हुने इच्छा छ कि छैन भने प्रश्न चिन्ह छ मलाई चाहिँ अझै, किन त्यत्रो गरेर अस्ति त्यो राजा बन्नुहोस् भन्दाखेरि पनि त्यो 24 गते 25 गतेतिर मधुमा माधव कुमार नेपालकै भनाइ हिसाबबाट लिने हो भने राजालाई भनेको थियो, राजाले सबै दलले माने मात्रै बस्छु भन्नुभयो भनेर भन्दैछन्। सबै दल राष्ट्रवादी भएको मान्ने पनि थियो होला, राजालाई भन्नु पऱ्यो क्या सुझाव। के अरे राजा ज्ञानेन्द्रलाई के भन्छु भने सबै दल राष्ट्रवादी भएको भए त्यो दलले मान्ने पनि थियो होला। कोही अमेरिकाबाट सञ्चालित, कोही भारतबाट सञ्चालित, कोही कताबाट सञ्चालित भएको दलहरूले तपाईँलाई मान्छन्, त्यो भरोसा नगर्नुहोस्। उनीहरूले सञ्चालन गर्न हुने, तपाईँले पनि खुराफत गर्न किन नहुने?
राजनीति भनेको साम दाम दण्ड भेद सबै पुरै गरेर पृथ्वीनारायण शाह भएको झ्याप्प दललाई के बिपीलाई झ्याप्प प्रधानमन्त्रीको पदमा हुँदैखेरि जेलमा हालिदिँदाखेरि अनि उनी बिपी के अरे महेन्द्र चाहिँ अलि हाइलाइटमा गयो। तपाईँले पनि यसो मौका पाउँदा चौका हान्नु पर्थ्यो नि त। मौका पर्दाखेरि सुशीला कार्कीलाई चौका हान्न दिनुभयो अनि जुवा खालबाट उठेर हिँड्नुभयो भनेपछि त राजाको आउने चान्स थियो त। सबैले अब राजा आउँछन् कि भनेर भन्न लागेको थिएँ। राजाले त यसरी भने अरे भनेपछि ल्याउनु खोज्नेहरूलाई पनि रिस उठ्यो होला त, है आउने चाहेको छैन, तपाईँले के कराउनुहुन्छ भनेर भनिदिनु भयो होला उनीहरूले।
तर देशको बारेमा त उहाँले चिन्ता व्यक्त गर्नुभएको छ नि डाक्टर साहब। अगाडिको राष्ट्रिय एकता दिवसको एक दिन अगाडि।
तपाईँले चिन्ता व्यक्त गर्नुहोस् देशको बारेमा। सुन्नुहोस्, देशको बारेमा चिन्ता व्यक्त गरेका छन्। हर्क साम्पाङले पनि देशको बारेमा चिन्ता व्यक्त गरेका छन्, तर हर्क मान्छेले पनि यहाँ सफाइ गर्न फोहोर सफा गर्न गएका छन् बागमती है, हर्क साम्पाङको मान्छेहरूले देख्नुहुन्छ नि त।
हो।
राजाले पनि चिन्ता गरेका छन्, बिपी सबैले चिन्ता गरे, तर चिन्ता गर्ने मध्ये कतिले श्रम गर्न गए त? राजाको भेष लगाएर राजाको आह्वानमा जान्छन् श्रम गर्ने मान्छेहरू? गएको कोही देख्नुभएको छ? खालि गफ दियो गफाडी भयो, जुलुस लगायो, तोडफोड गर्न हिँडो, अनि राजा आउँछ त्यसरी। राष्ट्रिय झन्डाको दुरुपयोग नगर्नु भनेर भनिसकेपछि कसले भन्यो? गृह मन्त्रालयले। बालेन्द्रले हेर्नुहोस् त, राष्ट्रिय झन्डा ओढ्न मानेन नि, त्यो देख्नु छ। गृह मन्त्रालयले सरकारको कुरा मानिदिएको हो नि। मान्छेले भन्छ ए राष्ट्रिय झन्डाको अपमान गरौँ भनेर, त्यो हाल्ने मान्छेले बालेनलाई अपमान के झन्डाको अपमान के अरे सरकारले त्यो राष्ट्रिय झन्डा ओढेर गर्न पाइँदैन भनेर आचार संहिता जारी गरिसकेपछि अनि त्यो मान्छे त्यो उसलाई राष्ट्रिय झन्डा लिएर जाने मान्छेले झन् बदनाम गर्न खोजेको थियो कि त्यो उसको फोटो खिचेर लु आचार संहिता उल्लङ्घन गर भनेर फेरि अर्को मुद्दा हालिदिन्थ्यो नि त। त्यो बच्न खोजेको उसले बिचरा उसलाई त ए राष्ट्रिय झन्डा फ्यालो भनेर कराइदिएछ मान्छे। हेर्नुहोस् के भन्नु, राम्रो काम गर्दा पनि कराउँछन् मान्छेहरू। हर्क साम्पाङले त्यत्रो राम्रो काम गरिरहेछन्, ए ढुङ्गा उठाएर कहीँ हुन्छ, पाइप उठाएर कहीँ हुन्छ भन्छन्। हेर्नुहोस् त अब बिचरा। अनि मैले त्यही भएर रिस उठेर श्रम गर्ने 200 प्रकारको श्रमहरू हेर, श्रमको विराट स्वरूप भनेर हालिदिएको। बिस्तारै अलिअलि मान्छेहरू चाहिँ के भने ए हो त श्रम भनेको बौद्धिक पनि हुन्छ है भन्ने कुरा बल्ल मान्छेहरू तर कसरी विरोध गर्ने भन्ने मान्छेहरू हुन्छन्, त्यस्तो विरोध गर्छन्। मलाई त्यो भएर हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु, मैले नेपालमा राज संस्था फर्किन सक्ने 101 कारण भनेर 76 सालमा लेखेको, त्यतिखेर यति मान्छे आउँदैन थियो। हेर्नुहोस्, त्यो किताब लेख्दाखेरि राजावादी थिएनन् हाम्रो दुर्गा प्रसाई, तर म राजावादी भएर लेखेको चाहिँ होइन है। फेरि गणतन्त्रवादी यति गनाए यति गनाए, जति गणतन्त्र गनाउँछ त्यति राजा आउँछ भनेर मैले त्यो किताब लेखिदिएको। त्यो किताब खुबै चर्चा पनि भयो। त्यस पछाडि मैले के भने भनेदेखि नि नेपाली समाजवाद भन्ने पुस्तक लेखेँ क्या, किनभने संविधानमा समाजवाद उन्मुख भनेर भनेकोले समाजवाद उन्मुख त कुन समाजवाद भन्दाखेरि यहाँनिर मार्क्सवाद, लेनिनवाद, माओवाद, खावाद यसो चाहिएन, यहाँनिर नेपाली समाजवाद हुनुपर्छ भन्ने कुरा गरेर त्यो किताब लेखेँ। हेर्नुहोस्, त्यो किताब छाप्न पनि साथीहरूले सहयोग, देश विदेशबाट सहयोग गर्नुभयो होइन। त्यस पछाडि मैले स्थानीय सरकारको लागि बिपीवाद भन्ने किताब पनि लेखेँ। अहिले मैले हर्कवाद किताब लेखेर लास्टलाई त्यो अब प्रुफमा गएको छ, हेर्नुहोस् है त। भनेपछि के छ भनेदेखि केही कुराहरू थप कुराहरू हर्कजीलाई प्रश्न पठाएको छु मैले, हेर्नु त्यसमा कि अलिकति हर्कवादभित्र त्यसमा केही प्रश्न उठायो भने त्यसको एन्सर दिनु पऱ्यो नि त। मैले एकाडेमिक हाम्रो प्रोफेसर सरहरूलाई सोधेँ, यस्तो छ हेर्नुहोस्, उहाँले भने यो यो कुराको एन्सर पनि चाहिन्छ यहाँनिर भन्नुभयो थप। अनि मैले त्यो उहाँहरूले भनेअनुसार क्वेसन आफूले पनि केही क्वेसन एड गरेर 25वटा क्वेसन पठाएको छु, हेर्नुहोस्। तर मेरो मतलब के हो भने मैले चुनावको लागि पठाएको होइन क्या त्यो चाहिँ। म चाहिँ एउटा नेपालकै एउटा नागरिकले, एउटा लिडरले, एउटा अभियानकर्ताले एउटा वाद बनाओस् जुन वाद देशभरि जाओस्, नमुनाको मैले धरानमा सुरु गरेँ त्यो देशभरि फैलियोस् भनेर मैले बनाएँ। अब त्यो वादको सहाराले देशको मान्छेले सबैले उसलाई ओहो यो त राम्रो रहेछ भनेर समानुपातिकमा 50 लाख भोट दियो भने त प्रधानमन्त्री स्योर हुने भयो नि त। 1.5 करोड त भोट छ त
हो।
होइन, त्यसमध्ये ल नि त यो एउटा अरू सबैको वाद काम लागेन, यहाँ बिपीवाद पनि प्रयोग भयो केही भएन, जनताको बहुदल जनवाद पनि प्रयोग भयो केही भएन, मार्क्सवाद पनि प्रयोग भयो केही भएन, लेनिनवाद पनि प्रयोग भएको भयो, माओवाद पनि प्रयोग गर्न खोजेको पनि हेरिहाल्यो हविगत। अब एउटा हर्कवादलाई लास्ट चान्स दिउँ न त भनेर 50 लाख मान्छेले समानुपातिकमा भोट हालिदियो भने के हुन्छ? के हुन्छ भन्नु नि तपाईँले? हाल्छन् हाल्दैन थाहा छैन, मैले हाल भने मैले भन्न पनि मिल्दैन फेरि आज त छ, तर हालिदियो भने के हुन्छ? सबैभन्दा ठुलो पार्टी हुन्छ क्या त्यो त। 50 लाखले तपाईँले हेर्नुभयो भने 55वटा सिट त समानुपातिक आउने भयो।
त्यस पछाडि यता आइसकेपछि त सबैभन्दा ठुलो पार्टी भइहाल्यो। अब हेर्नुहोस्, अब यो स्थिति के अरे कुनै पनि कुरा असम्भव छैन, तर भोट हाले त मैले होइन, भोट हाले त जनताले हुन्।
हजुर।
जनताले भएपछि कि मैले तपाईँलाई अर्को कुरा गरेँ, कुनै पनि पार्टीको 138 चाहिँ पुग्दैन भन्दैछ।
तर बालेन शाह, रवि लामिछानेहरूले त डाक्टर साहब अहिले चुनावी अभियानलाई तीव्र रूपमा अगाडि बढाएका छन्। अब रवि लामिछाने पनि देश दौडामा छन्, उनी स्याङ्जाको वालिङसम्म पुगेका छन्। त्यसै बालेन शाह आज उनी आशिका तामाङलाई समर्थन गर्दै आशिका तामाङ र बालेन शाह एउटै गाडीमा धादिङको क्षेत्र नम्बर 1 मा आज चुनावी अभियान अगाडि बढाएका छन्। त्यसो त रवि लामिछाने र बालेन शाहले धनगढीबाट फागुन 6 गतेबाट देश दौडामा चुनावी सभामा जाने, प्रदेश सबै प्रदेशमा जाने भन्ने कार्यक्रम पनि छ। उहाँहरू बहुमत ल्याउँछौँ, 5 वर्षमा हामी बोल्नु पर्दैन, काम बोल्छ भन्दै हुनुहुन्छ त डाक्टर साहब।
योभन्दा अगाडि पनि बहुमत ल्याउँछु भने कति सिट ल्याएको थियो? त्यसमा बहुमत ल्याउँछु नि भनेको थियो, कति सिट ल्याएको थियो भन्नु याद छ? सिट त याद छ नि तपाईँलाई, कति छ भन्दैन न मुखले हो।
21 सिट छ डाक्टर साहब।
अनि त्यतिखेर बहुमत ल्याउँदा 21 सिट भयो, अहिले पनि बहुमत ल्याउँछु नि भनेका छन्, 21 सिट त हो त। अनिखेर बहुमत भनेको उनीहरूले भनेको बहुमत 21 सिट रहेछ नि पोहोर साल हेर्दाखेरि त, यो 4 वर्ष अगाडि हेर्दाखेरि। अलिकति
तर यसपालि त राम्रो होला नि, बालेन शाह पनि आएका छन् डाक्टर साहब।
बालेन्द्र थपेपछि भनौँ न 2 लाख भोट थपिएला अरे। लु 2 लाखले कतिवटा हुन्छ समानुपात? 3टाभन्दा बढी हुँदैन। अनि भनेपछि
2 लाख मात्र थपेर डाक्टर साहब यो क्रेज जुन छ
अरू उसको आफ्नै उसको पहिले नै 15 लाख भोट थियो होइन, तर 15 लाखमध्ये सहकारी पीडितहरूमध्ये अब आधा, पहिले त सहकारी पीडित भन्ने थिएन त्यतिखेर त, पछि सहकारी पीडित आधाले त भोट हाल्दैन, मैले तपाईँलाई भन्दैछु। अनि हिन्दूवादीहरूले पहिले के गरेको थियो भने भोट हालेको ऊ हिन्दूवादी होइन भनेको थिएन, अहिले हिन्दूवादी होइन रहेछ यिनीहरू त भन्ने भएर मान्छेले त पनि हाल्दैनन्। अर्को तपाईँले हेर्नुभयो भने राजाको पक्षधरहरूले पनि भोट थुप्रो हालेको थियो उसलाई, हामी राजा विरोधी होइन भनेको उनीहरू त्यतिखेर भनेको थिएन। अहिले त राजा विरोधी पनि हौँ, हिन्दूवादी पनि होइनौँ, सहकारीको पीडितको पनि अलिअलि भ्याएसम्म यिनीहरूले गर्दैछ मान्छेले भन्ने छन्, अदालतको वकिलहरूले भन्छ
तर स्वर्णिम वाले त सनातन धर्मको चाहिँ कवच हो, राष्ट्रिय स्वतन्त्र पार्टी रक्षाको कवच हो भन्दैछन् त।
होइन। अनि त्यो कवच भनेको त अनि उसले पहिले नै किन त्यतिखेर, अहिले त चुनावको बेला जे पनि भन्छन् नि, चुनावको बेलामा त के गर्छ थाहा छ तपाईँले? इन्डियन मैले फिल्म उसमा हेरेको थिएँ, ए फोन लगा लगा भन्छ होइन, अनि फोनको तार लगा, हेलो यो यहाँ पानी टङ्की छैन, पानी टङ्की ल्याइदिनु यहाँनिर, चुनाव सकिने बित्तिकै पहिलो म उद्घाटन गर्ने यहाँ आउँछु भन्छ, हुन्छ ल पानी आउने भयो भन्छ, भरे तारै जोडेको हुँदैन कि त्यतिकै, त्यो फोनको मात्रै सेट लिएर त्यत्तिकै कुरा गर्ने कि नेताहरू, अनि मान्छे ए थपडी बजाउँछ नेताहरू, कि त्यो तार जोडेर फोनमा कुरा गरेको छैन के, तर त्यो फोनमा कुरा गरेर एक्टिङ गरेको, त्यो त सबै एक्टिङ हो। अब त्यो म त निर्वाचन अधिकृत भएर काम गरिसकेको छु, मान्छेले कति एक्टिङ गर्छ मलाई थाहा छैन। अब मलाई अरूलाई ठग्न मिल्छ, तर म चाहिँ ठगिन्न, किनभने उहाँले पहिले भनेको सबभन्दा पहिले मैले नै उठाएको, तपाईँले त्यसरी बोल्नु हुँदैन थियो नि, कति घमण्डी तरिकाले बोलेको पहिले हेर्नु चुनावभन्दा अगाडि, अहिले बोलेको म कमेन्ट छैन, उहाँहरू सुध्रिनु भयो होला। रत्नाकर डाकु वाल्मीकि बन्यो भनेर भनेदेखि राजसभा पनि सुध्रिएर तपाईँ सनातन धर्मको रक्षा कवच हुँ भन्छ भने ठिकै शब्द नयाँ ल्याएछन्, मैले त सुनेको पनि थिइनँ। सनातन धर्मको रक्षा कवच हुनु त राम्रो हो, अब त्यो पनि तपाईँ रेकर्ड गरेर राख्नुहोस्, अनि कुन दिन कहाँ गएर फेरि त्यो के भन्छन् होइन, मान्छे विद्वान हो नि त, त्यही भएर मैले बौद्धिक गायकै नाउँ राखिदिएको उहाँको होइन। बौद्धिक गायकहरू यस्तै गर्दै गर्छन्, घरि एउटा कुरा भन्छन्, घरि एउटा कुरा भन्छन्, अनि तपाईँहरू त्यसलाई समाचार बनाइदिनुहुन्छ, अनि हामी त्यही समाचार सुन्नुपर्ने हुन्छ। अनि पहिले त यस्तो गरेको थियो भने कहाँ भनेको थियो भने फेरि एआई हो भन्दैछ मान्छेले। अब हामी चुप लाएर बस्यो, एआई भनेपछि फेरि चुप लाएर बस्नु पऱ्यो। तर एआईको यहाँ जमाना आउनुभन्दा अगाडि नै उसले यहाँ भनेका थिए कि हामी हाम्रो पार्टीमा राजावादी र हिन्दूवादीहरू हाम्रो पार्टीबाट गयो हुन्छ, यहाँ स्थान छैन भनेर भनेको भिडियो आउट भएको थियो, त्यसको बाद न्युज बनेको थियो, त्यतिखेर उनीहरूले खण्डन गरेका थिएनन्। अब अहिले त हरिबिजोग हुने भयो, किनभने भारतको सरकारले सँग चन्दै लिन पनि उनीहरूलाई अलिकति माथामा दल्नु पऱ्यो, के अरे रुद्राक्षहरू लगाउनु पऱ्यो, किन त्यो चन्दा लिनुपर्ने छ नि देखाएर भाजपासँग चन्दा लिनको लागि त्यो गरे होला जस्तो लाग्छ।
डाक्टर साहब यो क्रेज चाहिँ के हो त? रवि लामिछाने बालेन शाह जहाँ गएका छन् यो समर्थकहरूको भिडभाड देखिन्छ पनि, उहाँहरू यसैलाई मतको रूपमा हेर्नु भएको छ, बहुमत ल्याउँछौँ भन्दै हुनुहुन्छ।
यसो तपाईँ सुन्नु, तपाईँले एउटा कुरा भन्नु, बालेन्द्र गएको भिड भयो, राजा ज्ञानेन्द्र आएको त भिड छ, गगन थापा गएको पनि भिड छ, हर्क साम्पाङ गएको पनि भिड छ, केपी ओली गएको पनि भिड छ। अनि तपाईँ भिडपछि भिडको राजनीति गर्ने भए अस्तिको त्यहाँ बङ्गलादेशको भिडको राजनीतिले भोट कति आयो? भिडले सत्ता उल्टाउने जो सक्थ्यो त्यो जम्मा 6वटा सिट आयो अरे, सत्ता उल्टाउनेको 6वटा सिट आयो अरे। त्यसो भएपछि मैले के देखेको छु भने सत्य बोल्नुपर्छ है तपाईँलाई भने, म फेरि यसलाई भोट दिनु उसलाई भोट दिनु चाहिँ म भन्दिनँ, तर धेरै आयो भने प्रत्यक्षमा 15 देखि 20वटा जित्छन् होला राजसभाको मान्छेले प्रत्यक्षमा।
त्यही 15 जित्छन्।
प्रत्यक्षमा 15देखि 20 सिट,
त्यस्तै गरेर तपाईँले उनीहरूको 25देखि 30 लाखसम्म त्यो समानुपातिकमा आउन सक्छ। 25 लाख भनेको 25 लाख, त्यो 30 र यो 15 कति भयो भने त
45 को।
45देखि 50 भनेपछि मैले त भने किन त्यही 50को हाराहारी, फेरि उसको मात्रै होइन हरिबिजोग क्या, सबैको हरिबिजोग छ। 50 र 60कै हाराहारीमा सबै 3-4वटा पार्टीको आउनेवाला छ है। अनि कसको बहुमत भयो त? अनि दुईवटा पार्टी मिलेर गर्नुपर्ने हो, कहिलेकाहीँ त तिनवटा पार्टी मिल्नुपर्छ। अनि तिनवटा पार्टी मिल्नुपर्ने बित्तिकै मैले के देख्छु, यदि बाई चान्स बालेन्द्र हारिदियो भने गगन थापाको थाप्लोमा आयो।
तपाईँले त हार्छ नै भन्नुभएको छ डाक्टर साहब। झापा 5मा केपी शर्मा ओलीले जित्छन्, बालेन शाह हार्ने सम्भावनाको कुरा गर्दै
अहिले मैले आचारसंहिता लागू भएपछि हार्छ भन्नु मिल्दैन क्या, त्यही भएर हारिदियो भने भनेको मैले म कानुन तपाईँ बुझ्नु न। अब मैले हार्छ भने पाइन्छ पाइँदैन, मैले भनेको भोट हाल्ने दिएको मान्छेले हारिदियो भने विकल्प मात्रै सुनाएको तपाईँलाई भने मतलब बुझ्नु। अब यो आचारसंहिता लाग्ने भएकोले यो हार्छ यसलाई भोट नदियो भने मैले भन्नै मिल्दैन। तर जुन किसिमले जलाउने र गोली हान्ने बिचको युद्ध छ नि त भन्छ नि त्यहाँनिर,
देश जलाउने र देश बनाउने भन्ने कुरा आइरहेको छ।
बनाउने भन्दा के गोली हान्ने भन्छ नि उनीहरूले त, दुइटा यिनीहरूले जलाउने भन्छन् केपी ओलीले उसलाई, उसले केपी ओलीलाई गोली हान्ने भन्छन् नि त। आरो त्यसो लागेर नि दुइटाको आलो, दुइटाको भाइ फुटे गवार लुटे भनिन्छ नि त, दुइटाले झगडा गर्छन्। अनि त्यहाँ के अरे माटोको त छ नि समीर तामाङ, दुइटालाई उसिनिदिन्छन्। गगनले पनि त्यही, गगनले पनि राप्रपालाई के अरे आफ्नो काङ्ग्रेसको मान्छेलाई भन्न सक्छन्, फेरि भन्छन्, भन्नुपर्छ भन्ने म भन्दिनँ। फेरि के गर्नु सक्छ भने आफू स्योर सर्ट प्रधानमन्त्री हुनको लागि उसलाई बालेन्द्र पनि हराउनु पर्छ, केपी ओली पनि हराउनु पर्ने छ। कसलाई? गगन थापा। त्यसो भए के गर्छन् त्यहाँको काङ्ग्रेसको मान्छेहरूलाई, तिमीहरूले चाहिँ भोट सबै हाल्यौ त यो समीर तामाङलाई, त्यो त प्रधानमन्त्री होइन, त्यसो भए समीर तामाङलाई भोट हालिदेऊ भन्छ। अर्को तपाईँले राप्रपा कसलाई भोट हाल्ने भनेर भन्छन्, राजा मान्दैन। अहिले अस्तिसम्म भन्दाखेरि राजा मानेको छैन कसले? केपी ओलीले। बालेन्द्र झन् त्यसो गरेर राजा चिठी पठाएको भने राप्रपाले के भन्छन्, यी दुइटालाई राजा नमान्ने हो नि, यी दुइटा कुरै जित्यो भने फेरि राजा मान्न अप्ठ्यारो हुन्छ, संविधान संशोधन गर्न, यी दुइटालाई हराउ, कसलाई ल्याउने समीर तामाङ भनिदियो भने त राप्रपा र उसले भोट हालिदियो भने। अथवा तपाईँले अर्को हेर्नुहोस् घटना है, एक्स आर्मीहरूको टिम राम्रो छ क्या हर्क साम्पाङतिरको त मैले हेरेको एक्स आर्मीहरू जो छ नि, चाहे ब्रिटिस आर्मी होस् चाहे भारतीय आर्मी एक्स आर्मीहरू अथवा नेपालको आर्मी, एक्स आर्मीहरूको टिम उनीहरूसँग बढी छ। त्यो टिमले भारतसँग कुरा गरेर तिमीहरू केपी ओलीलाई हराउनको लागि बालेन्द्र त्यहाँ उठाएको तिमीहरूले, तर बालेन्द्र तिमीहरूको स्योर सर्ट पक्षमा लाग्छ भने छ र, त्यसै तिमीहरूले के गर्यो भने दुइटालाई हराउनुपर्छ। तपाईँको त्यहाँको मान्छेहरूले के गर्नु, हाम्रो लागि माहौल तयार गरिदिनुहोस्, हामी त्यसै पनि जितिरहेको छौँ। तपाईँका काङ्ग्रेस पक्षका मान्छे को छन्, तपाईँका नेपाली कम्युनिस्ट पार्टीको पक्षका मान्छे को छन्, तपाईँका राप्रपा पक्षका मान्छे, तिनीहरूलाई चाहिँ हामीलाई भोट दिन भन्नुहोस् भनेर उनीहरूले त्यो एक्स आर्मीहरूको टिमले भनिदियो भने र उनीहरूले त्यहाँनिर भूमिका निर्वाह गरिदियो भने जित्ने त कसले हुन्छ? समीर तामाङले जित्छन्। तर भइदियो भने हो क्या, तर मैले हुनुपर्छ भन्नु मिल्दैन, फेरि आचारसंहिता लाग्छ फेरि है। फेरि एउटा तर्क चाहिँ दिएको मैले त्यसरी। त्यसो भएपछि केपी अर्को तपाईँले हेर्नुभयो भने प्रचण्डजी छन्, प्रचण्डजी दिउँसै जित्छन् त्यहाँनिर भन्छन् सबैले होइन। रुकुम पूर्वमा बङ्कर रूपी रुकुम पूर्वमा गएको चुनाव जित्नलाई भने हामी उहिलेदेखि भन्थ्यौँ।
तर उहाँले त म नुवाकोटबाट लडे पनि चुनाव जित्थेँ, गोर्खाबाट लडे पनि जित्थेँ, म त्यो चुनाव नजित्ने भएर रुकुम पूर्व पुगेको होइन भन्दै हुनुहुन्छ। फेरि अन्तर्राष्ट्रिय सर्वेक्षणले नेकपा पहिलो पार्टी बन्छ भन्ने सर्वेक्षण आएको छ भन्ने पनि प्रचण्डको दाबी छ।
खोइ कुन खोइ रिपोर्ट कहाँ छ त, केमा छ पढ्नु तपाईँले? त्यो रिपोर्ट उसको कानमा मात्रै हुन्छ कि पत्रिकामा पनि हुन्छ, टिभीमा पनि आउँछ, तपाईँको युट्युबमा पनि आउँछ त, कहीँ छैन। अनि उसले अन्तर्राष्ट्रिय सर्वेक्षण कुन भनेको त? कि उहाँ पनि कुनै एजेन्सीको मान्छे हो? त्यसो भए उसले एजेन्सीले मात्रै राखेको गोप्य गफ धेरै। उहाँ त्यत्रो एउटा आयो त्यो के अरे बाल महिलाहरूलाई प्रयोग गर्नेको त त्यत्रो आइसक्यो मान्छेले, त्यसको अमेरिकाको एजेन्सी के अरे अमेरिकाको सिनेटले त्यसलाई पारित गरेर त्यो निकाल्न आएर छ नि त। त्यसमा पनि 10-15वटा पेज 20वटा पेज चाहिँ खाली निकालेको छ, त्यो लुकाएको छ अरे डकुमेन्टहरू होइन। अब त्यसले त्यत्रो भूकम्प ल्याइसकेको छ हेर्नुहोस्। जब अन्तर्राष्ट्रिय सर्वेले भन्छन् हो, एउटा कुरा चाहिँ के छ भने नेपाली कम्युनिस्ट पार्टी भनेर सिद्धान्तको आधारमा भन्दा पनि जस्तो व्यक्तित्वको आधारमा मान्छे जित्छन् क्या। प्रचण्डको मान्छे पार्टीभित्र पनि धेरै व्यक्तित्व आधारमा जित्ने मान्छेहरू हुनुहुन्छ, त्यो चाहिँ हामी फेरि स्वीकार्छौँ। म पनि पार्टी एकातिर छ, तर उहाँले गरेको गाउँमा योगदान जुन हुन्छ नि, गाउँमा गरेको योगदानको कारणले उनीहरू चुनाव जित्छन् है फेरि। त्यो भएर उनीहरू एकदम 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 कमजोरै हुने भयो भन्ने पनि म मान्दिनँ। योगदान छ उनीहरूको मान्छेको, केही राम्रो सिटहरू ल्याउँछन्, तर पहिलेको जस्तो जुन थियो नि हालिमुहाली, त्यो हुनको लागि प्रचण्डले पनि मित्रता नवीकरण गरेर हामी पनि के संवैधानिक राष्ट्र संस्था मान्छु भन्यो भने त्यो 5 लाख भोट उसलाई थप्न पनि सक्छ। फेरि आखिर पहिले मैले राजासँग वार्ता गरेकै हो, राजालाई मान्छु भनेर हिँडेकै हो भनेर संवैधानिक राष्ट्र संस्था हामी मान्छौँ भनेर ऊ पनि गयो भने पनि आउन सक्छ। तर समग्रमा मैले के देखेको छु भनेदेखि नेपालमा अमेरिकाको फेभरमा हिँड्ने सरकार बनाउन खोजिरहेकोले पुरानो पार्टीहरूमा पहिरो जानेवाला छ। तर यो कुरा म विजय मेसी थाहा पाइसकेपछि हाम्रो गाउँको काकाले, काकीले, हजुरबा हजुरआमा सबैले थाहा पाइसके, युवाहरू सबै थाहा पाए भनेपछि सोसियल मिडियाबाट भनेपछि उनीहरू पनि के भन्छ, अमेरिकाको पोल्टामा जान चाहिँ दिनु हुँदैन भन्ने भएछ। भारत पनि के एट अमेरिकाको पोल्टामा जान दिनु हुँदैन भन्छ, चिन पनि के भन्छ एट जान दिनु हुँदैन, रुस पनि के भन्छ हैट जान दिनु हुँदैन अमेरिकाको पोल्टामा भन्छ। इभन युरोपियन युनियन पनि अहिले अमेरिकाको पोल्टामा जान दिनु हुँदैन, ट्रम्प हुन्जेल भन्छ होइन। त्यसो भइसकेपछि के छ भने सबैले थिग्रिने बाटो पाउँछन्, त्यसैले कसैको बहुमत आउँदैन, बाँडीचुडी सरकार हुन्छ। पहिले सबै पुरानो पार्टीलाई गाली गरेर भोट तानेर 21वटा सिट बनाएको राजसभाले त्यही पुरानो पार्टीसँग गृहमन्त्री भयो भने देऊ न हजुर भन्न गएको जस्तै फेरि त्यही रवि मलाई त्यही केटी चाहिन्छ भने गीत गाए जस्तो त्यही गृहमन्त्री पद चाहिँ उसले भने जस्तै, जस्तै के भन्छ त्यो लक्की विष्टले भनेको, लक्की विष्टले भनेको सबै कुरा 100% सधैँ पुग्छ भन्ने छैन। त्यो को प्रधानमन्त्री हुन्छ को गृहमन्त्री उसले जुन बोल्दैछ त्यसको 50% मात्रै पुरा भयो भने त स्योर सर्ट भयो नि त गृहमन्त्री रवि लामिछाने त 50% पुरा भयो भने मतलब प्रधानमन्त्रीको पुरा नभएर गृहमन्त्री मात्रै पुरा भइदियो भने त्यसो भएपछि सबै प्रधानमन्त्री हुने योग्य मान्छे हो। किन चुनाव लडिसकेपछि मान्छे सबै योग्य हुन्, तर परिस्थितिले भोट जनताले हाल्ने भएकोले को जित्छ प्रधानमन्त्रीको उम्मेदवारहरू बिचमा नै अन्तर्घात गरेर एकअर्कालाई हराउने हुन्छ। पार्टीभित्र पनि कसैको प्रधानमन्त्री नहुँदा हराइदिने चलनहरू पहिले पनि थियो। त्यस्तो भइसकेपछि एक त सबभन्दा ठुलो कुरा त यो फागुन 9 गतेसम्ममा चुनावको अहिले अब 20 दिन बाँकी छ नि, त्यो पनि अझ 9 गतेसम्ममा अन्तर्राष्ट्रिय परिस्थितिले कुनै घचक गर्न खोज्यो भने, गचक्क पारेर भूकम्प आयो भने, राजनीतिक भूकम्प आयो भने जे पनि हुन्छ। तर हामी भनौँ चुनाव हुनुपर्छ, यो व्हाइट डेमोक्रेसी हो, यो राष्ट्रिय पर्व मनाउनुपर्छ भन्ने मान्छे त हामी डेमोक्रेटिक मान्छेहरूले चाहिँ ती सबै कुराहरूलाई ठेगेर भए पनि चुनाव गरौँ सुशीला कार्की, हामी तपाईँलाई साथ दिन तयार छौँ
उहाँले त भन्नुभएको छ त, उहाँ त अब सोलुखुम्बु पुग्नु भएको छ, पाथिभरा पुगेर देशमा सही ढङ्गले चुनाव होस् भनेर पाथिभरासँग कामना गरेकी छु भन्दै हुनुहुन्छ।
सही ढङ्गले। कसरी राम्रो कुरा गर्नु, पाथिभरा आमाले पुरा गर्नु छैन। म त 3 पल्ट गइसकेको, उहाँ पनि जानुभयो। उहाँले पाथिभरासँग भनेपछि चुनाव हुनलाई पाथिभराको संरक्षण जानु भनेको हिन्दू धर्म ल्याउन खोजेको उहाँले के,
जानुभएको छ फेरि उहाँ
त्यही त भने तपाईँ प्रधानमन्त्री पाथिभरा गएर चुनाव राम्रो होस् भने वरदान माग्नु भनेको त हिन्दू धर्म आस्तिक समाजवाद हो नि त। र प्रधानमन्त्रीले आशीर्वाद माग्नु गएर त्यो त आस्तिक समाजवाद हो भनेपछि यो त आस्तिक समाजवाद हो नि त।
कामना गरेकी छु भन्नुभएको छ।
मैले लेखेको नेपाली समाजवादको त त्यहाँ प्रमाणित भयो नि त। अब धन्यवाद प्रधानमन्त्रीज्यू, सुशीला कार्कीज्यू, तपाईँले आस्तिक समाजवादलाई होइन सरकारले पनि धर्म मान्छ भन्ने कुरालाई स्थापित गरिदिनु भएको छ। सरकारले पनि, किन सरकारको प्रमुख हो नि त, सरकारको प्रमुख भएर मैले अब यसरी आशीर्वाद मागेको छु, हामी भाकल गरेको छु, भाकल पनि गऱ्यो भने त्यहाँ के गर्यो भने थाहा छैन, अब तपाईँ सोध्नु होला। तर यसले गर्दाखेरि हामी चाहिँ कम्तीमा यो सरकारले एउटा आस्तिक समाजवादको बाटोमा मान्छे जानुपर्छ भनेर सन्देश दियो। यसो गर्दाखेरि जो नास्तिकहरू छन् उनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने भयो। तर आस्तिक तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ पनि टिका लगाएर हिँडेको देख्छु, सबैलाई टिका लगाइदिएको त आस्तिक हो नि त, होइन भने त। त्यसले गर्दाखेरि के चाहिँ नेपाल मन्दिरै मन्दिरको देश हो, रीतिरिवाज, चाडपर्व होइन, संस्कारहरू, संस्कृतिहरूले भरिपूर्ण भएको देश हो। नेपालको संस्कृति हो, विविध संस्कृति नै पर्यटकहरूको लागि एउटा उर्वर भूमि पनि हो यो। संस्कृतिले गर्दा, धर्मले गर्दा, चालचलनले गर्दाखेरि होइन, त्यही भएर त प्रकृति, संस्कृति, प्रविधिको कुरा त्यो नेपालको प्रकृति पनि, संस्कृति पनि र प्रविधि पनि तिनटै पर्यटकीय प्रयोगको लागि एकदम उपयुक्त हो नेपालको लागि। तिनटै कुरा है, यहाँको प्रकृति पनि, पर्यटकहरू प्रकृतिको मान्छेको स्वभाव चलचलन मान्छे हेर्नलाई हुन्छ नि, अब मान्छेको अनि त्यसबाट प्रकृतिहरू हेर्न, हिमाल हेर्न आउँछन् होइन, पहाड हेर्न आउँछन्। तपाईँले हेर्नुभयो भने ट्रेकिङमा हिँड्छन्, प्रकृति छ नि त, रमाइलो खोला नाला मन्दिरहरू हेर्न आउँछन्, संस्कृति हेर्न आयो नि त होइन। हाम्रो चालचलन खानपानको स्वाद लिन्छन्। एउटाले हिजो देखाउँदै थियो, सुरुमा ट्रेकिङ जाने मान्छेलाई यहाँ उहाँ जानु भनेर भनिरहनु पर्दैन भनेर उसले नाटक गरेको मलाई खुब मन पऱ्यो। के भन्छ हेर्नुहोस्, एभरेस्ट जाने भए एभरेस्ट रक्सी पनि रहेछ क्या, यो देखाइदिनुहोस् रक्सी। अनि त्यो आठ कति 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 मिटर छ भनेको छ नि त, 8800 कति भनेर 848, त्यो पनि एउटा रक्सीको नाउँ रहेछ क्या।
48।
त्यो रक्सी यो देखाइदिनुहोस् यतिमा भनेर। मार्फा भने मार्फा गाउँदा नि मार्फा खाना देखाइदिनुहोस् भने जुन पनि पर्यटक स्थलको रक्सीको नाउँ बनाइदिएका रहेछन् क्या। अनि रक्सी भयो, त्यो रक्सीको पसलमा त हेर्नुहोस् यो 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 देखायो भने तपाईँ कुन खाने, त्यहीँ गएको अनुभूति हुन्छ भनेपछि पैसा नभए त्यहीँ खाएर बस्ने हो नि त। एभरेस्ट गएकै अनुभूति हुन्छ कि खानुभयो भनिदियो भने। मैले त्यो त चुट्किला जस्तो लाग्यो मलाई होइन, तर हाम्रो रक्सी पनि ब्रान्डहरू त्यसो बनाएर चाहिँ हेर्नुहोस् होइन।
हजुर, डाक्टर साहब, हर्क साम्पाङको पार्टीले चाहिँ कतिको जनमत भएको अवस्थामा?
अब हेर्नुहोस् है, पहिले पनि टेम्पोमा एक्लै हिँड्दाखेरि पनि उहाँले बहुमत ल्याएर मेयर भएकोले अहिले त देशभरि उम्मेदवार उठाएको छ नि त, देशभरि मान्छेहरू छन् त। त्यसले गर्दाखेरि लगभग लगभग 50 लाख जति समानुपातिक भोट राष्ट्रवादी हो भने मान्छे फेरि अब मान्छे फेरि के होइन, भातमा बिक्ने रोटीमा बिक्ने हुन्छ, पैसामा बिक्ने भयो भने त भिन्दै हो। उहाँहरूले पैसा र भोट चाहिँ खर्च गर्नुहुन्न होइन। तर सही एउटा राष्ट्रवादीलाई, एउटा चाहिँ राष्ट्रवादीलाई श्रम गर्नेलाई, श्रमदान गर्नेको एउटा अभियानलाई, श्रमलाई हेर्नु है, श्रमलाई सम्मान गर्न एउटा नीति नै बनाउने। श्रम जुन छ नि, श्रम गर्नेहरूलाई मान्दैन क्या मान्छेले। तपाईँले हेर्नुभयो भने जसले श्रम गर्छ नि मान्छे श्रम गर्नेहरूलाई, श्रमिकहरूलाई अराउने चाहिँ ठुलो हो भन्ने छ क्या मान्छे यहाँ चाहिँ। तर उसले के भने श्रम गर्ने नै सम्मानित हुनुपर्छ भन्ने छ नि त। विश्वमा अरू ठाउँमा श्रम गरेर सम्मानित गरिन्छ पश्चिमतिर, तर नेपालमा त्यो छैन। उसले चाहिँ श्रम गर्नेहरूलाई सम्मानित गर्ने किसिमले अगाडि बढेका छन्। नेपालमा सबभन्दा बढी जनसङ्ख्या श्रम गरेकाहरूकै छ फेरि क्या। अनि हामी सम्मानित हुनको लागि पनि हामीले त हामीलाई सम्मानित बनाउन खोज्ने एउटा त्यही देखेँ हर्क साम्पाङ भनेर उसको पक्षमा लाग्दैन सामान्य पार्टीमा पटक्क भोट हालिदियो भने त 50 लाख आयो। अब यसले के हुन्छ भने श्रम गर्ने बानीको विकास गर्छ र त्यो श्रम प्रकृति, संस्कृति र प्रविधिको कुरा गरेर श्रम गरेर टक्कसँगले एउटा खुसीको जीवन बिताउने अवस्था सिर्जना गरिदिने एउटा धार त ल्याएको छ, एउटा डिजाइन त ल्याएको छ, एउटा ढाँचा बनाएको छ। त्यो ढाँचा अनुसार उसलाई लान त उसलाई त त्यो ठाउँ पुर्याइदिनु पऱ्यो नि त मान्छेले। त्यसो भएपछि 5-10 जना प्रत्यक्षमा जित्ने, 40-50वटा समानुपातिकमा ल्याउने भने सबै पार्टीको हाराहारीमा यसो 5-7वटा यताउता भयो भने हुन्छ। त्यसो भइसकेपछि अनि अब ल नि त तपाईँले यस्तो हुन्छ क्या, प्रचण्डले के हुन्छ, म पटक पटक प्रधानमन्त्री भइहालेँ, हाम्रो 30-40वटा सिट छ होइन, अब अहिले तिमी नै भइहाल नि त भनेर उसलाई सपोर्ट गरिदिन सक्छ। केपी ओलीले पनि आखिरमा म यो ठिक लाउनु पर्छ, मलाई गगन र यो रासोपालाई ठिक लाउनु पर्छ, बरु हर्क साम्पाङ नै ठिक भनेर तिमीलाई नै दिन्छु भनेर नेपाली कम्युनिस्ट पार्टीले, एमाले अथवा अरू मधेसवादी दलहरू जसले गर्दा बालेन्द्रको कारणले गर्दा त्यहाँ उनीहरू हरिबिजोग हुनेवाला छ नि त्यहाँनिर, तिनीहरूले पनि जति छिटो आउँछ तिनीहरूले पनि भाइ यसको बदलामा यो भनेर हर्क साम्पाङ बरु एउटा सिद्धान्त बोकेर हिँड्छ, यसको सिद्धान्तलाई प्रयोग गर्न दिउँ न त एकपल्ट भनेर ल तपाईँलाई 2 वर्ष लाग्छ तपाईँ, किन एकपल्ट प्रधानमन्त्री बनाएपछि 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन नि त, 1 वर्ष भइसक्यो। अनि त्यो 1 वर्ष बनिसकेपछि के हुन्छ अब हेर्नु त्यहाँनिर के हुन्छ भनेदेखि काम भयो भने भर कमिलाको ताती जस्तै मान्छे श्रम गरेर निक्लिन थाल्यो भने अनि सबै पार्टीले के भन्छ, बरु यही ठिक रहेछ, त्यो गरेर त देखायो भन्ने हुन्छ, त्यो पिकअप लिन सक्छ। तर मैले के धेरै उहाँको समर्थकहरू त्यसै हुन्छ कि भनेर आश गरेर लागिराख्नु भएको छ। तर म त अब समर्थक होइन।
अनि ऋषि धमला र महावीर पुनको चाहिँ डाक्टर साहब, ऋषि धमलाले पनि सुदन गुरुङसँग 7 घन्टा वार्तापछि मेरो सुझाव अनुसार सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, मैले सबैभन्दा पहिला उठाएको एजेन्डा भदौ 23मा जेनजेलले उठाएका हुन् भन्दै हुनुहुन्छ आज ऋषि धमलाले।
कसले त्यो उहाँले बेला बेला उठाइरहनु भएको छ त, उहाँले उठाएको पत्रकारले त सबै तपाईँले पनि उठाउनु भएको हो, उठाउनु तपाईँले पनि उठाएको हो। उहाँले टेलिभिजन
र सुदन गुरुङसँग 7 घन्टा वार्तापछि मेरो सुझाव अनुसारै सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको भन्दै हुनुहुन्छ उहाँ।
अनि त्यसो भए त्यो त उसलाई सोध्नुपर्छ पहिले। अब माधव कुमार नेपालले मेरो सुझाव भन्ने हुन्छ, प्रचण्डले मेरो सुझाव भन्ने हुन्छ, अनि उहाँले मेरो सुझाव भन्ने हुन्छ, सबैले सुझाव दियो होला। किनभने भारतले भन्नु होला उसलाई गर भनेर, अनि भारतले भनेपछि माधव कुमार नेपालले पनि सुशीला कार्की भने, प्रचण्डले पनि भने, अब झन् भारतले भनेपछि नमाने त कुरै भएन हौ। त्यो हाम्रो के अरे नाम अरे तपाईँले ऋषि धमलाले उसले आफ्नो मुखले भन्दा पनि किसको बनाना है बोली हम बना देंगे भने होला उतातिर होइन।
ऋषि धमला।
ऋषिजी किधर है आप मिडिया लगाइए इधर भने होला उताबाट होइन। सुशीला कार्की होइन भनेर नै त्यो पनि हुनसक्छ, किनभने धेरै पटक उहाँ जानुभएको छ क्या, त्यो कोही यहाँ सवारी हुने बित्तिकै उतातिर इन्डियातिर नेताहरू उहाँ जानुहुन्छ, इन्डियाको ठुल्ठुलो मान्छेको इन्टरभ्यू गरिरहनुहुन्छ। कम्ती हामीले त त्यसमा सूचना त पाउँछ नि त। त्यसले गर्दा त्यो भूमिका उहाँको छ। उहाँ एक थान मान्छे जित्नुपर्छ क्या, त्यस्तो मान्छे चाहिन्छ क्या संसदमा।
महावीर पुन चाहिँ डाक्टर साहब।
महावीर त चुनाव त्यतिकै जित्ने देखिसकेको छ। महावीर पुनले त अर्काकै पैसाबाट जित्छन्, चन्दा उठायो भने रिसाइरहेको छ नि मान्छेले पनि मागेर भनेर दिन्छ त के गर्नु त अब। चन्दा उठायो भने चाहिँ म एउटा कुरा भन्दैछु, मोरङको क्षेत्र नम्बर 1 बाट त्यही एकजना हाम्रो शान्ता के अरे शान्ति कुमारी पाखरिन गुरुङ, हेर्नु है लामा पाखरिन गुरुङ भनेर उहाँ माटोबाट उठ्नु भएको छ क्या, संस्कृतबाट। उहाँले एउटा गरेको अभियानबाट मेरो आँसु चुह्यो क्या। उहाँले के गर्नुभयो थाहा छ? एउटा क्यान्सर पीडित एउटा बच्चालाई उपचार गर्नको लागि 20 लाख रुपियाँ चन्दा उठाइदिनु भयो। तर फेरि सित्तैमा पैसा लिएर होइन, सेलरोटी अभियान चलाएर के, गाउँमा रातभरि सेलरोटी बनाउन लाउने अनि त्यो प्याक गरेर बेच्न जाने के, यो क्यान्सर पीडितलाई उपचारको लागि किनिदिनुहोस् भन्ने। 100 रुपियाँको सेलरोटीको प्याकेट कसैले 1000मा किन्ने, कसैले 2000मा, कसैले 3000मा, 15,000मा पनि एउटा प्याकेट किन्दैन मान्छेले, किन त्यो उपचार हुन्छ भनेर। केही दिनभित्रमा उसले 20 लाख उठाएर उसको उपचार गरायो। हेर्नुहोस्, त्यो हिम्मत भएको मैले अहिले त्यहाँ सांसदमा उठाएको छैन के। म त त्यो उनले त्यो गराएको भए जस्तो त मेरो त आँखा तर चुहे कुरा गर्ने गर्दा गर्दा त्यतिखेर। यस्तो मान्छेहरू नेपालमा कति होलान्? ऋषि धमलाले यस्तो मान्छेको प्रचार पहिलेदेखि किन गर्दैन होला, रवि लामिछानेले यस्ता मान्छेको प्रचार किन गर्दैन होला रिपोर्टिङ गर्ने क्रममा भन्ने मलाई लाग्यो क्या त्यतिखेर चाहिँ।
हजुर, अन्त्यमा डाक्टर साहब, जनयुद्ध दिवस आज ल लावाङ बैठक सम्झिँदै प्रचण्डले पार्टी बचाउन बाबुराम भट्टराईलाई कारबाही गर्नु परेको थियो भन्दै हुनुहुन्छ भने उता हरिबोल गजुरेलले प्रचण्ड युगको अन्त्य भयो, दुखद अन्त्य भयो, प्रचण्डको उदय 2052 फागुन 1 मा रोल्पाबाट भयो भने पतन 2082 माघ 24 मा सिन्धुलीमा गएर भयो भनेर भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
हो, उहाँ प्रचण्ड भन्ने राष्ट्रवादी मान्छे हुनुहुन्थ्यो पहिले, तर आफ्नो व्यक्तिगत जीवन बचाउनको लागि उहाँले व्यक्तिगत जीवन बचाउन र पदमा पुग्नको लागि उहाँले भारतसँग सौदाबाजी गर्नुभयो। भारतसँग मात्रै सौदा, पार्टी नै ध्वस्त हुन्छ भन्ने डरले अमेरिकासँग पनि एमसीमा सौदाबाजी गर्नुभयो। त्यस पछाडि त्यो जुन दिन उहाँले भारतसँग सौदाबाजी गर्नु त ज्यान बचाउनु भन्ने कुरा भइहाल्यो, किन बिपीले पनि सौदाबाजी गरेकै हुन्, मातृकाले पनि गरेकै हुन्, गणेशमानले पनि गरेकै हुन् भारतसँग सौदाबाजी भनेदेखि प्रचण्डले गऱ्यो भने मलाई दोष लागेको थिएन। तर अमेरिकासँग पनि गर्ने, उता पनि गर्ने, उता पनि गर्ने, कताको हो कताको मान्छे नचिन्ने भएपछि मैले भट यस्तो मान्छे विदेशी इसारामा हिँड्ने मान्छे काम छैन भनेर मैले अनि त्यहाँबाट उहाँ राष्ट्रवादी रहनु भएन अब भनेर मैले घोषणा गरिदिएको। तर पनि सङ्घर्ष त गरेको हो नि, 10 वर्ष त ज्यान हातमा राखेर काम गरेको नि, त्यसको त हामीले मूल्याङ्कन गर्नुपर्छ नि त। त्यसलाई सम्मान आज फेरि फागुन 1 गते उहाँको अवलोकन गरेर हुन्छ।
जनयुद्ध दिवस।
10 वर्ष जनयुद्ध हामी त्यतिखेर हामी प्रचण्ड भनेपछि हेर्न पाए हुन्थ्यो भन्थ्यो हामी त्यतिखेर, भगवानै जस्तो ठान्थ्यो हामी त्यतिखेर, नेपालको लागि एउटा भगवानै जन्मेछ भन्थ्यो। अहिले जसरी हर्क साम्पाङ जन्मिरहेछन् नि, त्यसरी त्यतिखेर हर्क साम्पाङ जसरी क्रेज छ, अहिले त्यतिखेर त्योभन्दा बढी क्रेज प्रचण्डको थियो। प्रचण्ड चुनाव जित्ने कारणहरू मैले 10वटा भन्दाखेरि उसमा मान्छे पनि छक्क परेको थिए। हेर्नुहोस् कस्तो राम्रो राम्रो कारणहरू थियो त्यतिखेर। अहिले त मैले त्यो पनि मसँग डायरीमा छ। त्यसले प्रचण्डले गरेको योगदानको कारणले उनको पार्टीमा कसैलाई दुःख दियो भने भिन्नै कुरा हो, तर आजको दिन फागुन 1 गतेको दिन प्रचण्डको योगदानलाई हामीले बिर्सिनु हुँदैन। असफल भए सफल भए उनको आफ्नो कारणले भए, केही कमजोरीहरू थियो, छोराछोरीको लागि कमजोरी भयो होला, पार्टीको एउटा लबीलाई लिएर हिँड्नु पऱ्यो होला, ज्यान बचाउनु पऱ्यो होला, विदेशसँग चन्दा चाहियो होला, यी सबै बाध्यताले गर्दाखेरि उनले गलत काम पनि गर्नु पऱ्यो होला, सुन तस्करहरूलाई संरक्षण गर्नु पऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर राम्रो उद्देश्यले त काम गर्न सुरु गरेकै थिए।
हस्, समय संवादलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।